पश्चिममा बालबालिकाको स्याहारका लागि स्थापना भएको नेपाल बाल संगठनको 9वटै जिल्लामा सम्पत्ति रहेको छ। तर अहिले व्यक्ति, विभिन्न सङ्घ संस्था र सरकारी कार्यालयको अतिक्रमणमा परेको छ। काठमाडौँ प्रधान कार्यालय रहेको नेपाल बाल संगठन मातहत रहेको बालमन्दिरको जग्गा सुदूरपश्चिमको 9वटै जिल्लामा रहे पनि अतिक्रमण हुँदा आम्दानीको स्रोत नै जुट्न नसकेको जनाइएको छ। कैलालीको धनगढी स्थित बाल मन्दिर बाहेक अन्य स्थानमा रहेका जग्गाहरू व्यक्ति, विभिन्न संस्था, सुरक्षा निकायले अतिक्रमण गरेको नेपाल बाल संगठन कैलालीका अध्यक्ष चुडामुनि भट्टले बताए। उनले भने, कैलाली बाहेक बाल मन्दिरको हरेक जिल्लामा रहेको जग्गाहरूमा पसल तथा कार्यालयहरू बनाएर अतिक्रमण भएको छ। उनले कञ्चनपुरकै भीमदत्त नगरपालिकामा रहेको बाल मन्दिरको जग्गा अतिक्रमण भई पसलहरू राखिएको बताउँदै सो जग्गा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको सहयोगमा खाली पारिएको छ। त्यहाँ रहेका पसलहरूले कुनै भाडा दिन्थेनन्। अनाथ असहाय बालबालिकाका लागि बाल मन्दिर स्थापना भएको भए पनि त्यसका सम्पत्तिहरू राज्यका निकायहरूबाट लिन नसकिरहेको बताए। उनका अनुसार डन्डरामा रहेको बाल मन्दिरको जग्गामा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय ओम शान्तिले संरचना निर्माण गरेको छ। सो जमिन त्यहाँका राजनीतिक दलहरूको षड्यन्त्रको सहमतिमा उनले प्रयोग गरिरहेको छ। उनले भने, डन्डरामा बाल मन्दिरको नाममा लाल पूर्जा छ, तर प्रयोग ओम शान्तिले गरिरहेको छ। हामीले भाडा पनि पाएका छैनौँ। हामीले हटाउन खोज्दा कुनै निकायबाट पनि सहयोग मिलेको छैन। त्यहाँको प्रशासन र राजनीतिक दलबाट असहयोग भयो। बैतडीमा रहेको बाल मन्दिरको जग्गा सशस्त्र प्रहरीले कब्जा गरेको छ। उनले भने, सशस्त्रले त्यहाँ क्याम्प बनाएको छ। हामीले लिन खोज्दा फिर्ता गरेको छैन। सो विषयमा प्रशासनसँग छलफल भइरहेको बताए।
त्यसको विगतदेखिको पूर्ववत समितिहरूबाट जे खालका एग्रिमेन्टहरू गरेर व्यावसायिक अथवा अरू हिसाबले लिजमा भाडामा दिएका छन् त्यो पनि त्रुटिपूर्ण छन्। देशैभरि हेर्दा त्रुटिपूर्ण र स्वार्थ केन्द्रित अथवा बाल सङ्गठनको हित विपरीत यस्ता खालका सम्झौता भएका छन् र त्यसलाई ब्रेक गरेर राज्यले यसको सबै स्वामित्व लिएर अगाडि बढ्ने हो भने बालबालिकाको क्षेत्रमा काम गर्ने एउटा राम्रो प्लेटफर्मको रूपमा यो विकास गर्न सकिन्थ्यो। तर पछिल्लो पटक नेपाल सरकारले 2075मा बालबालिका सम्बन्धी ऐन ल्यायो। त्यो ऐनले बाल सङ्गठनलाई चिन्दैन। अनि प्रदेश स्तरमा पनि जस्तो यहीँ सुदूरपश्चिम प्रदेशले 2077मा बालबालिका सम्बन्धी ऐन ल्याएको छ प्रदेश सभाबाट पारित गरेर। त्यसमा पनि मैले हेरेँ बालबालिकाको क्षेत्रमा काम गर्ने अथवा यसको अनुगमन मोनिटरिङ गर्ने एउटा संरचना रहेछ। मन्त्रीको नेतृत्वमा एउटा संरचना छ। त्यो संरचनामा जस्तो नेपाल रेडक्रस सोसाइटी, पत्रकार महासङ्घ, प्रहरी प्रमुख त स्वाभाविकै थियो, अरू अरू सबै निकायको प्रतिनिधित्व छ, तर बाल सङ्गठनको प्रतिनिधित्व त्यहाँ छैन। दुईजना बालबालिका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाबाट समेट्न सकिन्छ भने, तर बाल सङ्गठन आफैमा यति धेरै देशका 75वटै जिल्लामा पर्याप्त रूपमा भौतिक संरचना, सम्पत्ति भएको संरचनालाई प्रदेश सरकारले पनि चिनेर सँगै जोडेर अगाडि बढ्न सके भए यसको माध्यमबाट धेरै काम गर्न सकिन्थ्यो।
उनले यथाशीघ्र सो स्थान छोड्न जानकारी गराएको बताए। दार्चुलामा रहेको बाल मन्दिरको जग्गामा व्यक्तिले कब्जा गरी निजी विद्यालय सञ्चालन गरिरहेको उनको भनाइ छ। उनले भने, त्यसले हामीलाई भाडा पनि दिएको छैन। अहिले सो विद्यालयले भाडा नतिरेकोले अहिले मुद्दा चलिरहेको छ। डोटीमा बाल मन्दिरको जग्गा रहेको छ। सो जग्गामा बाल मन्दिर स्कुल रहेको छ। उनले भने, अहिले सो विद्यालयको अध्यक्ष नेपाल बाल संगठनकै रहेका कारण हामी मातहात नै रहेको जस्तो छ, तर त्यहाँ पनि समस्या छ। अछाम, बाजुरा र बझाङमा रहेको बाल मन्दिरको जग्गामा नेपाल सरकारको शिक्षा मन्त्रालय हाल स्थानीय तह मातहात रहेको विद्यालयहरू बनेका छन्। उनले भने, बाल मन्दिर एउटा संयुक्त संस्था हो। यो जुन उद्देश्यले खुलेको हो त्यस अनुसार नेपाल सरकारले पनि यसको सम्पत्तिमा कब्जा गर्न पाउँदैन। तर शिक्षा मन्त्रालय मातहात रहेका विद्यालयहरू यी जिल्लामा सञ्चालनमा रहेको छ। सो जग्गा उपयोग गरे बापत बाल मन्दिरलाई कुनै भाडा तिर्दैनन्। उनले बाल मन्दिर अहिले आफै अप्ठ्यारोमा रहेको छ, तर आय स्रोत पनि नरहेको बताए। उनले भने, बाल मन्दिरको जग्गा उपयोग गरे बापत भाडा तिरेको भए आम्दानी बढ्ने थियो, तर त्यस्तो हुन सकेको छैन।
तैपनि हामी आफ्नो जग्गा फिर्ता गराउन विभिन्न निकाय धाइरहेका छौँ। सनराइज टेलिभिजनका लागि शेरबहादुर एले तयार पारेको रिपोर्ट।